तपाईँले बालेनले चाहिँ मुडको भर मात्र होइन, क्यालकुलेसन गरेर हिँड्छ। मान्छेले तपाईँले किन एक्सपेक्ट गरिरहनु भएको छ कि अरू जस्तै हुनुपर्छ, परम्परा सबै मान्नुपर्छ भन्ने पनि मलाई लाग्नु छोड्यो कि अहिले। अब त्यो तपाईँ परम्परा भने परम्पराहरू मान्दिनँ म, हिजोको परम्परामा त यत्रो विकृति भयो, म अर्को तरिकाले हिँड्छु भन्यो भने आउने प्रधानमन्त्री पनि त्यसरी हिँड्न पाउने जस्तो बाटो खुल्ने पो हो कि ट्र्याकै छुटेछ, अलग्गै तरिकाको देश बनाउने हो भन्ने पनि लागेको जस्तो। तर बन्छ बन्दैन, तपाईँ हामीहरू सबै चित्त बुझ्छ कि बुझ्दैन, अब बेला छ। तर अब अहिले त बल्ल 40 दिन त भएको छ।
कस्तो गर्नुपर्ने यो सरकारले खासमा?
अनि जे गरिरहेको छ ठिक तरिकाले गरिरहेको छ कि के गर्नु पर्यो? योभन्दा 2 वर्षमा म सबै समाधान गर्छु, त 2 वर्ष पर्खिनुहोस् न।
राजसभालाई पुनः त अराजक जमात त भने त उसको बाणी आयो नि त
हो, अपराधी अब उसलाई चाहिँ हत्यारा जमात भन्ने किन भन्ने?
बादललाई।
होइन, ऊ त छोड्नु न, यी त हिजो मान्छे 17,000 मारेर आएका हुन्। हत्यारा जमात कि अराजक जमात ठिक भन्ने प्रश्न उठ्न थाल्छ नि त अहिले। यदि खराबै खराब मध्ये एउटा छान्ने भने त अनन्तकालसम्म यो रहिरहनुपर्छ, सुकुम्बासी रहिरहनुपर्छ, सार्वजनिक जग्गा हडप गरिरहनुपर्छ, सरकारी जग्गा हडप गर्नुपर्छ, नदी किनारा सबै चाहिँ कब्जा गर्नुपर्छ भन्ने व्याख्या गर्दै हिँड्ने, भाष्य निर्माण गर्दै हिँड्ने।
तर हर्क साम्पाङ त यसको पुरो विरोध गरेको छ,
किन हर्क साम्पाङको के औचित्य भएर होइन?
गरिबको घर उठाउने जो सरकारको उनको भनाइ त छ।
गरिब कुनै पनि रेकर्ड छैन कि हर्क मान्छे त कुनै डाटै छैन नि। डाटा भएकोले नक्कली काम गरेर उचालिरहेको छ। उनीहरू चाहिँ नि अब शिथिल भए, जनताले सत्ता पल्टाएर फालिदिइसक्यो, रसानमा फालिदिइसकेपछि अहिले त्यो भ्याकुम भयो नि परिस्थिति। अनि हर्क साम्पाङ अगाडि बढिरहेको हो नि, बोल्दै बोल्दै बोलिरहेको नि, उसले त हरेक दिनको गतिविधिको विरोध गरेर राजनीति गर्छु भनेर लागेको भयो नि त। अझै म तपाईँलाई भन्छु, हर्क साम्पाङको दल पुराना दलभन्दा पनि पश्चगामी छ कि पुराना दल बरु अलिकति तपाईँ अग्रगामी देख्नुहुन्छ, त्यो अझै पश्चगामी छ, भने दलै होइन त्यो।
भीम सर, स्वागत छ त टिभी।
हजुर नमस्कार।
अब चर्चा छ अहिले हिजो राष्ट्रपतिले निजी कार्यक्रम प्रस्तुत गरिराख्दा बालेन्द्र शाह प्रधानमन्त्री जुन बिचैमा हिँड्नुभयो, भाग्नुभयो अथवा यो इतिहासै नभएको अथवा विश्वमै नभएको कामहरू भन्ने किसिमका विभिन्न टिका टिप्पणी, विश्वमा भएका घटना, उदाहरणदेखि लिएर सारा कुराहरू पत्रिकामा आएर यो कुराको चर्चा आज पनि काङ्ग्रेसले त स्वास्थ्य उपचार गर्नु पर्यो उहाँको खास के हो भनेर माग पनि गर्यो। वास्तवमा यो अलिकति चासोको विषय भयो। तपाईँ बालेन्द्र शाहसँग भेट्ने मान्छे हो, पहिला यहीँ घरमा आउनुभएको फोटो हामीले देखेको, तपाईँले उहाँको बारेमा बुझ्नु भएको छ। किन प्रधानमन्त्री बालेन्द्र शाह यसरी भाग्नुभयो?
अब यो चाहिँ पुरानो कुराले त अब केही पनि भन्दैन। तत्कालीन रूपमा उहाँ दुईवटा बिचको सम्बन्ध केही चाहिँ नि सौहार्द छैन कि भन्ने सङ्केत दियो हुनसक्छ।
राष्ट्रपतिसँगको व्यक्तिगत सम्बन्धले गर्दा यो भएको हुनसक्छ?
व्यक्तिगत त केही कुरा भएन, व्यक्तिगत संस्थागत सम्बन्ध पनि तपाईँको चाहिँ नि केही तलमाथि परेको हुनसक्छ है। किनभने सङ्केत छ यो, तपाईँले बालेनले चाहिँ मुडको भर मात्र होइन, क्यालकुलेसन गरेर हिँड्छ। अब अहिले थाहा हुन्न मान्छेलाई, त्यता तपाईँको दिमागहरू मान्छेको फोकसहरू एकतिर लान्छ एकतिर गरेर आएको जस्तो म देखिन्छ अहिलेसम्म।
तर गलत गरे बालेन्द्र शाहले
यस्तो अब त्यही त मैले भने, अब गलत हो कि सही हो भन्ने कुरा अब विरोध छ बाई
भने विरोध छ बढी नै। यो किन आखिर बस्दिनु भएको हुन्थ्यो? कार्यक्रम त उहाँको थियो नि त, नेतृत्व कार्यक्रम।
हो सही कुरा भन्नु तपाईँले। यो चाहिँ नि अब अलिकति असामान्य जस्तो लाग्यो हामीलाई पनि होइन, तर कुरा के हो अझैसम्म कसैले नखोलेको हुनाले धेरै कुरा हामीले के गर्छौँ, आगो कहीँ धुवाँ पुत्तायो भने हामीलाई के लाग्छ भने त्यहाँ डढेलै लागेको, आगै लागेको, बम नै पड्काएको भन्ने ठान्छौँ नि। तर सत्य कुरा भने अझै निस्किएको छैन, बाहिर बाहिरको व्याख्या हो सबै होइन। मलाई यसमा चाहिँ मैले कसैको पक्ष विपक्ष लिने कुरा आउँदैन, तर यहाँ केही न केही रहस्य छ, त्यो रहस्य छ, त्यो
रहस्य छ यहाँ। बालेन्द्र शाहको पक्ष लिँदैमा यसले ठिक गरेर भन्नुपर्ने स्थिति छैन यहाँ।
भन्ने पनि छैन, बेठिक गऱ्यो भने पनि स्थिति छैन। किनभने राजनीतिक गतिविधि ठाउँको ठाउँ होइन कि एकदमै अर्कै ढङ्गले कुदिरहेको देखिन्छ।
त्यो त राम्रो कुरा भएन नि फेरि हजुरले यो सङ्केतले
राम्रो सङ्केत चाहिँ नि जे हुने हो त्यही भइरहेछ भन्ने मलाई लाग्ला अहिले। तपाईँले हामीले राम्रो नराम्रो होइन कि इतिहासको कोर्स त्यसरी अगाडि जान्छ कि जस्तो लाग्न लाग्यो कि।
त्यसले के देखाउँछ भन्नुहोस् त? राजनीतिक विषयमा कस्तो विषयमा जान्छ बालेन्द्र शाहले यो के सङ्केत?
अनि यस्तो छ राजनीतिमा त अब अरूको अब औचित्यहीनै भइसक्यो अरू सबै होइन। जबसम्म पार्टी राजसभा भन्ने पार्टी इन्ट्याक्ट रहन्छ अब कसैको केही पनि लाग्दैन।
र बालेन्द्र शाहको अगाडि त कसैको के नहुने भयो।
बालेन शाह होइन, राजसभा भन्नु पऱ्यो अहिले। बालेन शाह त राज्यसभाको एउटा होइन सांसद, उहाँलाई चाहिँ नि संसद दलको नेता बनाएर प्रधानमन्त्री आखिर तत्त्व तात्विक रूपमा त पार्टी हो नि। पार्टीले जब पार्टीले पार्टीभित्र अथवा के कुरा हो भन्ने कुराको सङ्केत चाहिँ नि जस्तो पनि मलाई लाग्ला पूर्व सङ्केत, तर केही दिनपछि अब यसको कुरा खुल्छ नि हो।
त्यसो भए नि सर, जस्तै यो उहाँले केही समय बस्दिनु भएको भए पनि हुन्थ्यो अथवा चाहिँ एउटा इमर्जेन्सी स्वास्थ्यको कुरा पनि भन्ने कुरा आयो, आज काङ्ग्रेसले विरोध गर्यो। एउटा अब उहाँ भोलि संसदमा उपस्थित भएर जुन हिसाबमा उहाँ बोल्ने भन्ने कुरा छ, तर बोल्ने नबोल्ने त फिक्स छैन, उहाँ धेरै बोल्नुहुन्न, अहिलेसम्म संसदमा फेस पनि हुनुभएको छैन। यो कुरामा चाहिँ तपाईँको के लाग्छ? यसमा उहाँले स्पष्टीकरण दिनुपर्ने हुनसक्छ?
त्यो जरुरी छैन कि सबै कुरा जवाबै दिनुपर्छ भन्ने, तर अब धन्यवाद ज्ञापन पनि हिजो के भयो थाहा छैन, राष्ट्रपतिको लागि पनि हुन्छ नि होइन, मन्तव्य दिइसकेपछि एउटा धन्यवाद ज्ञापन हुन्छ र यसको जवाब दिइसकेपछि बजेट प्रस्तुत हुन्छ। यही हो परम्परा। अब परम्परा सबै मान्नै पर्छ भन्ने पनि मलाई लाग्नु छोड्यो कि अहिले। अब त्यो तपाईँ परम्परा भने परम्पराहरू मान्दिनँ म, हिजोको परम्परामा त यत्रो विकृति भयो, म अर्को तरिकाले हिँड्छु भन्यो भने आउने प्रधानमन्त्री पनि त्यसरी हिँड्न पाउने जस्तो बाटो खुल्ने पो हो कि। अहिले हेर्नुहोस् तपाईँ बालेनजी र यो रासपाहरू परम्पराबाट हिँड्छ जस्तो मलाई लाग्न छोडेछ। यो चाहिँ यो पुरा ट्र्याकै छुट्टै छ, अलग्गै तरिकाको देश बनाउने हो भन्ने पनि लागेको जस्तो।
यो ट्र्याक छुट्टै छ यहाँ।
तर बन्छ बन्दैन तपाईँ हामीहरू सबै चित्त बुझ्छ कि बुझ्दैन, अब बेला छ। तर अब अहिले त बल्ल 40 दिन त भएको छ। अहिले तपाईँले हामी सबैले जुन किसिमले हेरिरहेको छौँ नि, 40 दिनमा जो यत्रो घटनाहरू भइसक्यो। अब हिजोको नीति तथा कार्यक्रमको पछि विपक्षमा बहसै छैन, अर्को मान्छेको व्यवहारमा बिच बिच गरेपछि लगभग हारुवा मनस्थितिमा लिएर हिँडेको त लाग्यो कि मलाई।
छैन।
तपाईँले बहस केमा कन्टेन्टमा गर्नुपर्ने हो नि होइन, के होइन हिँड्यो रे, जुत्ता लगाएन रे, फलानुलाई, यो तपाईँ कता लुटपुटेर गएको भने कसरी तपाईँको ध्यानलाई एकतिर तान्न सक्ने भयो बालेन भने कि के लगायो कसो लगायो होइन, यो सबै कुरा हेर्दा त मलाई के लाग्न भने मान्छे कता गएको।
हो। सेतो लुगा लायो।
हामीले मूल मुद्दा नै व्यक्ति डिपेन्डेन्ट गरायौँ, व्यक्तिको होइन आफ्नो खानपिन रहनसहन होइन उसको व्यवहारमा गर्न लगायो भने के हो त? तपाईँ किन यस्तो भयो? हामी किन विषयमा गएनौँ? अब भनौँ न, नीति त कार्यक्रममा कुरा गर्ने होइन सबैले। आज तपाईँको सोसियल मिडियामा कोही कुरै उठ्दैन, चर्चा त्यहाँ छ।
छैन।
के भयो सोद्धा पनि तपाईँहरूले त्यसरी सोध्नुहुन्छ, पहिला के सोध्नुहुन्छ तपाईँ? अहिले हामीलाई जनतालाई के चासो छ, कसरी संसद चल्छ, कसरी, हामीलाई त डेलिभरी चाहियो नि। हामीलाई नीति हाम्रो जीवनयापन राम्रो होस्, सहज होस्, सुशासन होस् भन्नेको हो नि जनतालाई चासो होइन र। कुन व्यक्ति कसरी हिँड्छ, कुन सांसदले के बोल्छ, कसो बोल्छ, त के लेनदेन छ भन्नुहोस् त। ती मान्छेलाई त जनताले भर्खरै जुई त्यहीँ दिएर जिताएर पठाएको हो नि त। हिजो पनि बोल्दैन थियो, मेयर हुँदा पनि बोल्दैन थियो, मेयर चुनाव लड्दा पनि बोलेनन्, पर चुनाव प्रचारमा जम्मा 28 मिनट बोले। मान्छेले तपाईँले किन एक्सपेक्ट गरिरहनु भएको छ कि अरू जस्तै हुनुपर्छ? के बिगार्दैछ कसैको? म त अझै यसरी भन्छु, हिजो राजाको बेलामा अरूको बेलामा त्यो तामझाम छ राष्ट्रपति हिँड्ने, अहिले पनि त्यसरी किन हिँड्नु पर्यो?
परेन त्यो त झ्याउ।
तपाईँ कसरी के चेन्ज भयो त तपाईँहरू हिजोकोमा? अनि तपाईँहरू अहिलेको पनि तपाईँ जस्तै हिँड्नुपर्छ भनेर हामीले आग्रह गर्ने किन गर्ने? म ठिक गरेँ बेठिक गरेँ भनिरहेको छैन है, जसरी तपाईँले आग्रह गर्दै हुनुहुन्छ त्यो उहाँहरूले ठिक गरेकै छैन केही पनि। अर्कालाई छोडिदिनुहोस् न, हामी ठिक गरेको बेठिक गरेर देखा जाएका पोलिटिकल म्यान्डेट लिएर आएको, पोलिटिकल्ली भोलि मन पऱ्यो अगाडि बढ्छ, मन नपऱ्यो हटेर अर्को ल्याउँछ, जनताले गर्न त गर्छ नि त
तर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले स्वास्थ्य रिपोर्टले भन्छ।
होइन। भन्न दिउँ न, अब यस्तो कुरा भयो नि, भन्न दिउँ। हिजो तपाईँको त्यो कुरा त हिजो प्रतिपक्षले भन्न पाएन, अहिले सबै लगभग लगभग म धेरै त्यो कुरा स्ट्यान्डर्डले हेर्ने भने सबै नेता रोगी छन् कि। आफ्नै प्रधानमन्त्रीले भने भए हुन्थ्यो त्यतिखेर उनीहरूले कति रोगी छ, औषधि खान्छन्, दिनको 25,000को औषधि खान्छन् त, कसको रिपोर्ट लिने त? मैले अझै पनि नबुझेको के भने, ठिक छ चुनावको नजिक भए तथा नाम गाली गरौँ के गरौँ, जनताको मन भुटौँ। अहिले चुनाव भने कता हो कता हो, तपाईँ स्थानीयमा जानुहुन्छ अथवा प्रदेशमा जानुहुन्छ। अझै प्रदेशलाई 1.5 वर्ष बाँकी छ, स्थानीयलाई 1 वर्ष बाँकी छ। अब वैशाखमा त गर्नुपर्छ, चाँडो पनि गर्न सक्छ 6 महिना अगाडि ल्याएर। एउटा कुरो के हो, जसले अरूको आलोचना गर्छ पहिला आफू ठिक ठाउँमा हिँड्दियो भने यसको एउटा भ्यालिडिटी हुन्छ कि मेरो भनाइ यति हो। हेर्नुहोस्, केही पनि तपाईँको परिवर्तन हुनु भएन आफू, अनि अरूलाई तपाईँ जस्तै हुनुपर्छ भन्ने त मान्यता राख्नु मलाई ठिक होइन रहेछ। के कुरा ठिक के कुरा बेटी भन्ने कसले तय गर्ने? भोटाली जनताले तय गर्ने लोकतन्त्रमा। अरू कोही विपक्षले भन्छ भनेर फलानुले भन्छ भनेर हिँड्छ।
अब कामको हिसाब गर्ने भने त अब करिब करिब यो यति दिनमा सरकार बनेको यति दिनमै अथवा एसएलसीको परीक्षा भएको एक महिनाभित्रै रिजल्ट, यो चाहिँ हामीले देखेको डेलिभरी हो है।
अरू अरू पनि कुराहरू तपाईँको राजनीतिकरण भयो हरेक ठाउँमा भन्ने राजनीतिकरण परिवर्तन गर्दा आगो ओगलले किन हामीलाई थाहा छैन? कलेज विद्यालय बर्बाद भएको राजनीतिकरणले हो, कर्मचारी तन्त्र बर्बाद भएको राजनीतिकरणले, अदालत बर्बाद भएको राजनीतिकरणले हो, प्रहरी बर्बाद भएको राजनीतिकरणले हो। थाहा छ भने समाधान गर्ने हो कि तपाईँले अनि त्यो तपाईँले त्यो केही गर्न नदिने गरेर हिँड्ने हो? अनि आफू गर्ने न अरूलाई गर्न दिने हो त। बाँदरको न आफ्नो घर बनाउँछ न अरूको घर बाँकी राख्छ। राजनीति यस्तै हो के, राजनीति यस्तै गर्दै आए यस्तै हो। यसलाई चाहिँ मानक बनाउन सकिँदैन के।
त्यस कारण हिजोको सारा कुरा कम्युनिस्टहरू आयो, म पुरा सत्ता परिवर्तन गर्छु, यो गर्छु, क्रान्ति गर्छु, तिमीहरू डुबेर त्यही गरेर त्यही ढलमिनी छिरेर त सकिएन, परिवर्तन गर्न सके त। अर्काले परिवर्तन खोज्नु त हामी त खुसी हुनुपर्छ कि हामीले गर्न नसके परिवर्तन। अनि तिमी चाहिँ परम्परागत हिजो अनुसार संसदीय यो पहिला बुर्जुवा र सूर्य सामन्ती के भन्नेमा हिँड्यो भने अब त्यो ताली पिटाउने।
हो,
मैले राय गलत भयो कि सही भयो भनिरहेको छैन। गलत र सही मुद्दा चाहिँ नि चुनावमा उठाउनुहोस्, पार्टीलाई चाहिँ नि गलत गरेछ भने अब आफूले आफू अगाडि आउनुहोस्।
त्यही त सरकारले गरेका कुरामा अब विरोध पनि छ। यो के हो कसो हो, जस्तै सम्पत्ति शुद्धिकरणको कुरा होइन, अब उच्च पदस्थ व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिनका कुराहरू पनि ल्याएको छ। यो सरकारको अब कार्यकालभरिमा गर्ने कुरा अथवा सुरुवात गर्ने भन्ने कुरा यो कतिको जायज हो? उच्च पदस्थ कर्मचारीको गरेर साध्य हुन्छ?
अब हेर्नुहोस्, मेरो स्पष्ट मत के छ भने सम्पत्ति शुद्धिकरणको एजेन्डा अरू दलले पनि उठाएकै हो। गगन थालमा उठाएको तयार छु भने, म तयार छु भने प्रचण्डले पनि भने हो, ल्याउनु उठाएको हो। अरूले उठाएकोलाई उठाएको बहानाबाजी मात्र गरेको होइन कि अहिले गरेको होइन। कसले सक्छ आफ्नो दलभित्र प्रचण्डमाथि कारवाही गर्न? कसले सक्छ शेरबहादुरमाथि कारवाही? कसले सक्छ ओलीमाथि कारवाही गर्न? कर्मचारीको त तपाईँ हामी त म त कर्मचारी भएर बस्छु, हरेक वर्ष मैले सम्पत्ति विवरण दिइरहेको छु त
तपाईँ पूर्व सचिव त उच्च पदस्थमा पर्नुभयो त, तपाईँको पनि
परे। तर मेरो त मेरो हेर्नै पर्दैन नि त, मेरो खोलेर हेर न, मैले त हरेक वर्ष रागिर रिटायर नहुँदासम्म त धेरै आएको छु त।
तर तपाईँको एउटा तपाईँको जिन्दगी पेली पोलिरहने त मेलम्चीको प्रकरण त आइरहेको छ नि त, तपाईँको किन त आइरहेको छ क्या?
त्यो अर्थ चाहिँ होइन, त्यो अर्थ भयो नि त होइन, त्यो त कतिचोटि भन्नु होइन, त्यो केही पनि छैन।
भएको चाहिँ के थियो त्यहाँ भनिदिनु न।
त्यसमा मेरो सफाइ पनि पाइसकेको छु होइन। तर के भन्दाखेरि सफाइ पाउने मुद्दै नपर्नु पर्ने मुद्दा भएको भनिरहेको छु मैले लगातार। सबैले त भन्छ त्यो मुद्दा पर्ने मुद्दै होइन।
त पिरोलो नि त केही समय त।
अब यस्तो छ, तपाईँ राजकाजमा देशमा अब सार्वजनिक पदमा बस्छु भन्दा त सम्बन्धित निकायले जे गरे पनि त अब तपाईँले त्यो त भोग्नुपर्छ। सफाइ पाउने कुरा त सफाइ छ नि त, फेरि अर्को ठाउँ छ, त्योभन्दा अर्को विकल्प के छ? जसलाई पनि मुद्दा हालिरहेको छ, जसलाई पनि पक्रिरहेको छ नि त, छैन? तपाईँ स्ट्यान्ड अलग्गै हुने कुरो भागिरहेछन् नि नेताहरू। 13-13 दिन प्रधानमन्त्री भित्र बसे, अर्को भागेर कता कता पुगेका छन्, अर्को डराइरहेछ सम्पत्ति चाहिँ कुन
त तपाईँको उसमा चाहिँ नबिराउनु नडराउनु नै भएको थियो साँच्चै नै, एक कुरा त्यहाँ थिएन
बस हो। के त्यो मतलबै नभएर मेरो त्यो पदै होइन कि त्यो खाता चलाउने त्यो मेरो कुनै ठाउँ मेरो त्यहाँ रोलै हुँदैन कि त्यहाँ।
मेलम्चीको प्रकरणमा।
खास गरी एउटा बोर्डको अध्यक्षता गर्ने हो, खास एक्जिक्युटिभ बोर्ड पनि होइन, नीतिगत निर्णय क्याबिनेटको अधिकार दिएको एउटा बोर्ड हो त्यो चाहिँ नि नीति। त्यो नीतिगत के भयो भने ठेकेदारलाई काम रोक्यो, अब ठेकेदार छोडेर हिँड्ने भयो, उसित क्यास छैन, सम्पत्ति छैन होइन, धरोडी छ, सब छ उसको, यहाँ अरबौँ रुपियाँको धरोडी पनि छ, त क्यास छैन भने तिमीले ब्याङ्क ग्यारेन्टी ल्याइजाऊ, यति पैसा मलाई दिनुहोस्, मैले मेसिन ल्याउँछु, के ल्याउँछु र काम तीव्र रूपमा वैशाख महिनामा म पानी खुवाउँछु भन्दा तपाईँ ठेकेदारलाई काम सहज गर्नु छोडेर हिँड्छ। त्यो त नेपालको अर्थतन्त्रभन्दा धनी ठेकेदार हो त्यो। कतिचोटि तिनवटा ठेकेदार तोडाइसक्नु भयो म आउनुभन्दा अगाडि। मैले अन्तिममा कति बसेर म त्यहाँ 10 महिना बसेको, मैले त्यो गरेर उसको धरोडी ल्याउनु, ब्याङ्क ग्यारेन्टी, उसलाई सर्ट यति रकम चाहिँ नि दिनु भन्ने बोर्डमा आएको प्रस्तावलाई हुन्छ भनेर पास गर्ने। म मात्र छैन नि, बोर्ड छ नि त ठुलो बोर्ड। त्यो दिएको पैसा, त्यो पैसा दिएको पैसामा 8 वर्षपछि म रिटायर भएको 8 वर्षपछि मुद्दा हाल्यो के भने त्यो पैसाको ब्याज तिराउनु पर्यो अरे। संसारमा कहीँ हुँदैन यस्तो, नेपालमा पनि हुँदैन। मुद्दा हालिसकेपछि के गर्नु? मुद्दा हाल्यो बाहिर चिचार भएर मुद्दा त तपाईँ अदालतमा लड्नु पऱ्यो नि त। उसलाई जुन उसको कसले जे जे जसो भयो, मभन्दा पछि म त 4 महिनामा त्यो दिएको 4 महिनामा त निस्केँ, 5 महिनामा। अनि पछि के भयो भने त्यो त ब्याङ्क ग्यारेन्टी अब क्या के ठेका तोडताड भयो, अनि ब्याङ्क ग्यारेन्टी फिर्ता पनि लियो के सरकारले, सब पैसा असुल पनि गरिसक्यो, असुल गरे सबै गरेछ, असुल त्यसको चाहिँ ब्याज पुगेन भनेर ब्याजको लागि हालेको त्यो कुरा अब एकदम एब्सर्ड मुद्दा हो, त्यस्तो हुँदैन। हेर्नुहोस्, ब्याङ्क ग्यारेन्टी लिएर ब्याज दिन मिल्छ। ठेक्का भनेको एउटाको ठेकेदारमा ठेक्का मात्र होइन, त्यो श्रमिक म्यानेजमेन्ट पनि हो,
हुन त तपाईँ सफाइ पाउनुभयो, तर त्यसमा तपाईँको कुनै किसिमको हात थिएन त्यो अवस्था।
त्यो अर्थै छैन। तर भने पनि के गर्नुहुन्छ तपाईँले इतिहासमा तपाईँलाई चाहिँ मुद्दा तपाईँलाई आरोप लाग्यो भन्ने कुराको त कुनै त्यसको त अन्यथा प्रश्न भएन नि। त्यो मलाई त्यसले चासो पनि छैन मलाई। तपाईँहरूले चासो गर्नुभयो, मैले बोल्नु परेको पटक पटक के तपाईँ चासो गरिरहनुहुन्छ त।
कुरो उठाइरहेको छन्, बाहिर समाचारमा आइरहेको हुन्छ, सोसियल मिडियाको तपाईँ त चर्चित मान्छे हो नि।
अब तपाईँ नयाँ मान्छे अब तसो त्यसलाई मैले त्यति चाहिँ नि गर्नको लागि कुरा यति हो भनेपछि अब कुरा आउँछ भने त आयो भने मलाई अन्यथा सोच्दिनँ म फेरि। सामान्य रूपमा यसलाई लिनुपर्छ, राजकाज बस्नु भएको छ, क्वेसन आउँछ, संसारमा यस्तो चाहिँ हुँदैन।
मुद्दा
यतापट्टि जस्तै उपाध्याय ठिकै छ, त्यो तपाईँको कुरा सिद्धिहाल्यो। जस्तै अब एमालेका दलका नेता बादल, रामबहादुर थापा बादलले अहिले संसदमा जुन अराजक जमात भनेर चाहिँ रासोपालाई एउटा आरोप लगाइसकेपछि मनिष खनाल उठेर उनको विरोध गरे र यसले अलिकति लफडा संसद मनिष खनाल मन होइन यो चाहिँ नि त्यहाँ लफडा भएको छ अहिले संसदमा।
मनिष झा ए खनाल,
बादल यो अवस्थामा किन आयो, किन अराजक जमात रासोपालाई भन्नु पर्यो? ठुलो पार्टी हो, सरकारको पार्टी हो अहिले
अहिले यस्तो छ, प्रतिपक्ष हो नि त, बोल्ने यो थुतुन त कसैको नियन्त्रणमा छैन होइन। ऊ त छोड्नु न, यी त हिजो मान्छे 17,000 मारेर आएका हुन् यिनीहरू। मैले तपाईँलाई भने कसले के बोल्दैछ त मलाई अहिले वर्तमानमा के बोल्दैछ मतलबै छैन।
त रासोपालाई पुनः त अराजक जमात त भन्ने त उसको बाणी आयो नि त
हो अपराधी, अब उसलाई चाहिँ हत्यारा जमात भन्ने कि नभन्ने?
बादललाई।
हत्यारा जमात त हो। के अराजकता छ, के अराजकता छ
जेनजी आन्दोलनदेखिको झन्डा बोकेर जलाउने भन्ने किसिमको आरोप लागेको छ अहिले।
कहाँ छ? होइन, कहाँ तपाईँको त्यो आन्दोलनमा तपाईँहरूले गर्नुभएको छैन? पटक पटक सत्तामा बसेर त गर्नुभएको छ, सत्तामा बस्ने अब विपक्षी पनि हुनुभएको छ। 58 58 दिन संसद बन्द गरेका होइन, नेपालको इतिहासमा सबभन्दा लामो संसद बन्द गरेर एमाले हो।
बादल त माओवादी थियो नि त्यति बेला, बादल त छुट्टै मान्छे
होइन होइन भने अब त्यो भएन नि। तपाईँले अहिले तपाईँको अब योभन्दा त्यो थियो, त्योभन्दा यो थियो भन्ने भएर तपाईँ अहिले छ भने अहिले हिजोको पनि तपाईँको
हो। बादलको सेन्स चाहिँ कुन सेन्सले बोल्दैछ अहिले? एमालेकै साँच्चै नेता भएर बोल्दैछन्,
होइन। त्यही त म संसदीय दलको नेता के भएर बोलाएको हुन्छ त?
त्यही देखिन्छ आधिकारिकता होइन।
उसलाई अरू अरू हैसियतमा उसलाई बोल्न थोरै दिएको छ, उसलाई अर्को हैसियतमा बोल्न दिएको होइन। संसदीय दलको नेता त बोल्न दिनु पऱ्यो नि त। त्यो बोलेको ठिक छ, उसले बोल्नु नि राजनीति स्ट्यान्डबाजी हो। तर मैले के भने, मैले कसले बोलेको होइन, तपाईँ को हो भन्ने नहेरिकन मैले बोलेकोलाई मतलबै दिन छोडिसकेँ कि तपाईँ को हो त, आफू को हो त? हत्यारा जमात कि अराजक जमात ठिक भन्ने प्रश्न उठ्न थाल्छ नि त अहिले। यदि खराबै खराब मध्ये एउटा छान्ने हो भने त त्यो यस्तो अर्थहीन छ कि यो खालि कुराको लागि कुरा कहाँ पुग्छ त? के केही समाधान छ यसमा? तपाईँ राजनीति गरेर जानुभएको छ, संसद जनताको तिरो खानु भएको छ, तलब खानु छ, तपाईँले गरेको यसले देशलाई अगाडि बढाउँछ त? तपाईँको दलको हकको लागि मात्र गएको हो कि यो जनताको हकको हितको लागि गएको हो? नक्कली भुटानी शरणार्थी उहाँकै कार्यकालको बाहिर निस्क्यो, उहाँकै छोरा अहिले हिरासतमा छन् क्या अझै? त्यो परिस्थितिले मुद्दा गएको छैन उहाँको विरुद्धमा, जान सक्छ नि एनी टाइम, सक्दैन। के भने अर्काको होइन सिसामा महलमा बस्ने मान्छे अर्काको घरमा ढुन्दै हान्दै हिँडेको जस्तो मात्र हो। यो कुनै मलाई यो त अर्थ छैन। तपाईँले सोधिहाल्नु, मैले मतलब यसलाई मैले कुनै इस्यु नै मानेको छैन कि जो जस्तो संस्कार लिएर आएछ, जुन जुन स्कुलिङबाट गएछ त्योभन्दा बाहिर उसले सोच्न सक्ने क्षमता हुँदैन मान्छे भनेको हो त।
होइन, जनयुद्धका कमान्डर हुन् नि होइन, मजदुर वर्गको लागि भनेर लडेका हुन्, 17,000को हत्या भयो गर्छु।
मजदुर होइन भनौँ, देशलाई नै कायापलट गर्छु भनेर लडेको हो नि त।
बादल त त्यस्ता व्यक्ति हुन् नि त, पटक पटक महत्त्वपूर्ण पदमा आएका व्यक्ति हुन्
आफू कायापलट भए आएका हुन्। अनि अरू पनि छन्, प्रचण्डै छन्, बाबुराम छन्, बाबुराम छन्, त्यही ऊ मात्रै प्रधानमन्त्री भएन, नत्र बाबुराम भए ऊ भए, त्यो त यस्तै यस्तै बाङ्गो बाङ्गो गरेर प्रधानमन्त्री नभए त हो नि होइन।
छन्, तर उनले त एमालेमा आएर पनि त्यस्तो पद पाए नि फेरि। हो,
कहिले उता दलमा लागे
त्यहाँ पनि पदै पाए त फेरि।
के भएर के पाए? गृहमन्त्री माओवादीले दिएको, माओवादी कोलिसन थियो नि त दुइटाको, पठाएको त माओवादीको तर्फबाट बादल गएको हो नि। त्यो जतिखेर दुईवटा नेकपा नेकपा भए प्यानल प्यानलबाट गएको हो। त्यो मलाई चाहिँ नि व्यक्तिसित सबै सोध्नु भएर मैले भने मलाई चासो छैन है यसमा, यो जवाब दिनु यो दिनु अर्थहीन छ। यस्ता यिनीहरूको विगत हेरेर यो जेनजी आन्दोलन आज जे जे भएको छ, यिनीहरू हिजोको यिनीहरूले के गर्छु भनेर आएर के गरे भनेको प्रतिक्रियाको रूपमा आज अवस्था भएको, त्यसले गर्दा उनीहरू सखा भएका पनि हुन्।
त्यो नीति तथा कार्यक्रम आएको कुरामा पनि धेरै अब विभिन्न टिका टिप्पणी भए। साँच्चै नै यो सरकारले यो हिसाबको बजेट ल्याउने सम्भावना छ त? अब जबकि यो अहिले त अग्नि परीक्षा छ नि त सरकारको, डाक्टर स्वर्णिम ओलीले त विश्वले चिनेका अर्थ विज्ञ छ नि त, के हुन्छ यो?
छैन, त्यस्तो केही पनि हुँदैन। चिनेर के हुन्छ, फुत्त दिमागबाट निकाल्ने चिज केही पनि हुँदैन। हेर्नुहोस्, अर्थतन्त्र भनेको ज्यादा लिमिटेडको, नेपालले कति कमाउँछ कति खर्च गर्छ सबैलाई थाहा छ। बजेटको भरमा आर्थिक विकास हुँदैन, बजेटले हुँदैन।
हुँदैन हुँदैन त मान्छेको आशा छ अहिले अब साँच्चै नै।
त्यो आजसम्म त्यो उडन्ते किसिमले बजेटले के के हुन्छ, सरकारले गऱ्यो भने सबै हुन्छ भन्ने दिमागमा जुन छारियो नि, यो तपाईँको योलाई कम्युनिस्ट सोसलिस्ट स्कुलिङ हो, यो सबै थोक राज्यले गर्छ। तपाईँको विकासमा, विकास विकसित देशहरूमा राज्यले बहुत कम कुरा गर्छ, सबै निजी क्षेत्रले गर्छ। तपाईँ विकासमै जाने हो भने चाइनाको पनि त्यस्तै छ अहिले। तपाईँ हेर्दाखेरि राज्य छैन, त्यो त स्टेट क्यापिटलिजम चलिरहेको छ त्यहाँ, सोसियलिजम चलिरहेको छैन, स्टेट क्यापिटलिजम भन्छ। सरकारको कन्ट्रोल छ क्यापिटलिजममा पनि। ठेक्का पट्टा दुनियाँमा लगाउने सबै गर्ने ठेक्केदार कम्पनी नै सरकारको।
ठेक्का भने कमाउने नि हो नि, सरकारी कम्पनीले कमाउँछ मुनाफा। एउटा चिन बाहेक त सबै खतम छ। त्यो पनि त्यो कम्युनिस्ट त्यो जुन ओरिजिनल जुन तपाईँले कम्युनिस्ट के के भन्नुहुन्छ नि, पार्टी त एउटै छ जम्मा, Chinese communist party, communist party of China. तर त्यो त्यस्तो अरू जस्तो हाम्रो जस्तो अरू अरू जस्तो कम्युनिस्ट होइन, गोत्रै फेरेको कम्युनिस्ट हो त्यो, होइन। त्यस कारण के हेऱ्यो भने उहाँहरूले गर्न खोजेकोमा असफल भएको दिन हो नि त आज। अब तपाईँको प्रमाण के भने तपाईँ असफल हुनुभयो। ए अब तपाईँ कराउनु चिच्याउनुहुन्छ त्यसको केही औचित्य राख्छ
ठिक छ, हजुरले भन्नु अबको विकल्प हुँदैन, देश बन्ने कुरामा अगाडि बढे बालेन शाह अथवा यो सरकार रासपा भन्दा भन्दै साँच्चै नै अब यस्तै अवस्थामा सरकारले गरेका कामबाटै अगाडि बढ्ने हो त? साँच्चै सरकार अब जनता आशावादी भएर बस्दा हुन्छ त यो सरकारबाट?
होइन। आशावादी त अब भएन हो त्यो तपाईँ एक महिनामा देख्नु, कुनै अफिसमा जानुहोस् तपाईँको काम नभएको भने गुनासो छैन, यस्तो भएको थियो, एक महिनामा रिजल्ट भएको थियो।
समृद्धिका कुरा छन्, सुशासनका कुरा छन्, छैन नि त।
अब के चाहियो तपाईँलाई? तपाईँले 100 दिनमा म यो काम गर्छु भन्ने सही बुद्धि छ, फटाफट त्यो अनुसार काम गरेर यस्तो भएको थियो। कति भाषण, कति अभिनन्दन, कति क्विन्टलका क्विन्टल माला लगाएर हिँड्थे यिनीहरूको चुनाव हुँदा, केही भएको छ?
अनि त्यो त गर्थे
कोही नचाहिने कुरा भाषण गरेर कुरा बिग्रिरहेको छ।
अहिलेसम्म पार्टी भोजभते
नबोलेको कारणले मान्छे गुनासो छ यहाँ। पहिलाको बोलेर चाहिँ जथाभावी बोल्यो भने गुनासो थियो। हामीलाई फल खाने मतलब चाहिँ रुख गन्दै हिँड्ने,
होइन। जनताको के छ भने गरिबी गरिबी नै छ, महँगी नियन्त्रण भएन, केराको मूल्य 300 नै छ, तरकारीको मूल्य 100 भन्दा घटी किलो छैन भन्ने छ क्या अहिले पनि। खै जुन जोगी आए पनि काना
घट्दैन नि। अब आन्तरिक उत्पादन सस्तो उत्पादन नगरेसम्म घट्दैन। अब तपाईँ
अनि कसरी सरकारले के जनतालाई के दियो त राहत भन्ने जनता त्यो हातमुख जोड्न गाह्रो भइसकेपछि।
अब यही बजेटमा हेर्ने हो हामीले, बिचमा सबैले हिजो बनाएको बजेटमा के दिने राहत? केही गर्न सक्नुहुन्न, तेलको भाउ घटाउन सक्नुहुन्न। तेल त तपाईँले यदि तिर्न सकेन भने इन्डियालाई पैसा भोलिदेखि तेल रोकिन्छ। तेल रोकियो के होला भन्नुहोस् त? अब तेलको भाउ बढेर चिच्याएर पाकिस्तानमा 450 रुपियाँ प्रति लिटर भइसक्यो, इन्डियाले कन्ट्रोल गरेको छ भाउ। अझै हिजो मोदीले भने यो घट, खाने तेल नगर, यो गर, घरबाट काम गर, साइकल चढ।
हो हो
आज देखाइरहेको थियो न्यायाधीशहरू साइकल चढेर अफिस गइरहेको थिए इन्डियामा। त्यहाँ चाहिँ नि सरकारले भनेपछि मेरो सरकार हो, प्रधानमन्त्री मेरो भन्ने भावना छ कि त्यहाँ इन्डियालाई अलिकति र नेपालमा फरक छ हेर्नुहोस्। यहाँ चाहिँ नि आएको दिनदेखि तपाईँले मेरो प्रधानमन्त्री होइन, मेरो सरकार होइन भने जस्तो गर्छन् क्या मान्छे। त्यसरी तपाईँ राइजै गर्नुहुन्न, सरकार सबैको होइन। त जसले पाए त्यही जुन छाडा वचन बोलिदिने, यता बोल्दै नबोल्ने प्रधानमन्त्रीलाई ठिक छ, बोलेर आएछ भने बोल्दैन, मैले छाडा कति छाडा बोलिरहेको छ। यसो हेर्छु यो त राजनीतिक संस्कारै नभएको, धुन्धकारी नेपाली जनता धुन्धकारी, नेपाली नेता धुन्धकारी, के भनेको छ के बिगारेको छ र तपाईँले त्यहाँदेखि त्यसरी नचाहिने नचाहिने गाली गर्दै हिँड्नुहुन्छ छोरा नातिको उमेरको मान्छेलाई। तपाईँहरूको प्रतिकार गर्नलाई जन्मेको राजनीति नेताहरू हो। फेरि यो ख्याल गर्नुहोस् है, तपाईँसित हातमाले गरेर चोचोमोचो मिलाएर सत्ता टिकाउँछु अगाडि बढाउँछु भन्ने सरकार होइन। फेरि तपाईँले हिजो गर्नुभयो, खुबै झगडा बचाउनु भयो चुनाव बेलामा होइन, खुब बाफ्रे त एक्लै अर्काको मारे काट गर्छ कि भोलि चोचो मिलाएर सबै खतम पारिदियो। अब त्यस्तो होइन है, सम्झौताहीन रूपमा अगाडि बढ्ने हो। रहेको कुरा अब यसरी राजनीति चल्छ कि चल्दैन, चल्दैन भने विकल्प के छ त?
यस्तो भयो जस्तै सफलतापूर्वक सम्पन्न गरेको निर्वाचन गरेकी अब सुशीला आमा नै भनिएको थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अहिले बालेन अथवा यो सरकारसँग रिसाउनु भएको छ क्या, देखियो नि। त्यसले गर्दा अलिक विश्वास घटेको यो सरकारसँग, सुशीला आमाले नै भनिसकेपछि त, जबकि त्यहाँ बिचमा डाक्टर मनोज शर्मा नियुक्ति गरेको थियो होइन प्रधान न्यायाधीशमा, त्यसको प्रभाव अथवा उहाँको भनाइले यो सरकारमा त जनतामा अलिकति पऱ्यो नि, तपाईँलाई के लाग्यो?
होइन, सुशीलाजीको विश्वास घट्नु र बढ्नु यस्तो हो। मलाई त्यहाँदेखि के लाग्यो भने संस्कारै त्यस्तो हो कि अब चाहिँ उदण्ड उदण्ड कुरा गर्ने मान्छेले के भने हाटउटमा प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न नजानु पर्थ्यो कि,
त्यही गलत भयो।
त्यो त गलत। तपाईँ कुन संविधान टेकेर प्रधानमन्त्री बन्नुभयो? न्यायकै कुरा गर्नुहुन्छ भने म जानु तपाईँ जानु ठिकै छ, हामी त त्यो होइन, हामीलाई देशलाई अगाडि लाने हो। तपाईँ त संविधानविद हो, न्यायाधीश हो।
हो,
अहिले संविधानमा हुँदै नभएको कुरा संविधानमा सिनियर मोस्ट 3 वर्ष योग्यता पुगे अनुभव भएको मान्छे र सर्वोच्चको जो कोही प्रधान न्यायाधीश हुनसक्छ भनेर 6 जनाको नामै पठाएको होइन त। 7वटा किन नाम पठाएन भने 3 वर्ष पुगेको छैन अरू कोही पनि, 3 वर्ष पुगेको मान्छे छैन, 6 पठाएको यो कारण हो नि। एकजना मात्र 3 वर्ष पुगेको भए त्यही सबभन्दा माथिको त्यही जान्थ्यो। त प्राविधिक रूपमा कसलाई दिने कसलाई नदिने त्यसको सिफारिस गर्ने अधिकार त संवैधानिक परिषदको नि, सुशीलाको मेरो तपाईँको होइन नि। तपाईँले भन्नुहोस् कानुन रूपमा कहाँ त्रुटि छ, संवैधानिक रूपमा कहाँ त्रुटि छ? बोले पो एउटा न्यायको विज्ञले बोलेको कुरा
होइन, डाक्टर मनोजलाई वरीयता क्रमलाई मिचियो भनेर ल्याइयो।
वरीयता क्रममा कहाँ छ लेखा छ? पहिला दीपक जोशीलाई किन हटाएको त? फेरि वरीयताले हुने भएको भए किन यो संवैधानिक परिषद चाहियो, किन न्याय परिषद चाहियो, किन संसदीय सुनवाई चाहियो? बनाएको संविधान कसले हो? संविधान बनाए संविधानको व्याख्या गर्ने को हो? ए भाइ, तपाईँले कुनै बारेर कुनै पदमा पुग्नुभएको छ भने तपाईँ सर्वज्ञाता त होइन होला, तपाईँले भनेको हामीले मान्नुपर्छ भन्ने त छैन होला। कहाँ संवैधानिक त्रुटि छ, कानुनी त्रुटि छ भन्ने कुरा पो भनिदिनु भयो त न्याय।
बालेन शाहको रेसिपी के हो त सुशीलाको अहिले? सुशीला आमाको
खै थाहा छैन रिसिभी हो कि अब स्वभाव हुन्छ, कतिपय कुरा छुच्चो बोल्ने स्वभाव हुन्छ, संस्कार हुन्छ होइन।
उहाँ त यति छुच्चो बोल्नुहुन्छ जस्तो लागेको थिएन मान्छेलाई है।
बोल्ने नि हो, पहिला पनि बोल्ने नि हो, अलिकति विद्रोही नै हो नि। उहाँलाई पनि त मुआवजाको लगाएको चोलेन्द्रले रिट खारिज गरेको थियो, त्यहाँ स्टे अर्डर गरेर त रोक्यो होइन त। केही न केही त हो, को गल्ती छ कोही सही छ। राजनीति तपाईँ द्वन्द्व गर्दा तपाईँले थाहा भयो, राजनीति द्वन्द्व गर्दाखेरि तपाईँ रिटायर हुनुभयो, त्यहाँबाट तपाईँले फेरि पुनर्बहाली पनि हुनु भएन होइन। त्यसो भने अब राजनीति चाहिँ द्वन्द्व मलाई लाग्छ प्रधानमन्त्री भए पूर्व प्रधान न्यायाधीश त थुप्रै छन् नि, अझै छैन जीवित।
छन् मजाले।
अरूले बोले भए, सबै मिलेर बोले भए नि एउटा कुरा हुन्थ्यो। तपाईँको एउटा आग्रह पूर्वाग्रह छ, एउटा क्रान्तिबाट आएको सरकार छ, जनताले मत दिएको, कुनै हाटहुट गरेर आएको 50,000 25,000को भिड ल्याएर घाँटी क्याक्राको पारेर पहिला पहिलाको आन्दोलन जस्तो सरकार होइन त्यो त होइन। अलिकति के हुनु पऱ्यो, के बोलेर के फाइदा छ तपाईँलाई? यति राम्रो काम गर्यो, सबैले राम्रो राम्रो बनाएको थिए, आफै उदाङ्गिनु भयो, कसले राम्रो बनाएछ भन्नुहोस् त? उहाँले बोल्यो ठिकै छ, कहाँ राम्रो के खाँचो छ सरकारलाई जे चाहन्छ। फेरि सरकार होइन त्यो, त्यो समितिले गरेको, परिषदले गरेको त्यो, व्यक्तिलाई किन गाली गर्ने? परिषदमा बहुमत नभए हुन्थ्यो पारित? ल भन्नुहोस्, रासोपाको मान्छेहरू एक साइडमा लाग्यो अरे, अब तिनवटा मत त थियो नि, चौथो मत कसरी आयो विपक्षी दलको के भन्छ उपसभामुख? यसरी भन्नुहुन्न कि व्यक्तिलाई। तपाईँ त्यो अध्यक्षता पो उसले गरेको हो, प्रधानमन्त्रीले, परिषदले गरेको होला नि त निर्णय। तपाईँ न्यायालयले पनि त गर्दै हुनुहुन्छ, बहुमत र अल्पमतको निर्णय गरेर बस्नु भएको छैन। न्यायालयको पनि फुल बेन्चले पनि अथवा ऊ के भन्छ वृहत इजलासले पनि संवैधानिक इजलासले पनि बहुमत र अल्पमतको फैसला गर्दै बस्नु भएको छ नि त। त्यो त हुन्छ त भनेको। अचम्म के भयो भने न्यायिक प्रक्रिया, निर्णय प्रक्रिया गल्ती भयो कि संवैधानिक व्याख्या गल्ती भयो कि? अनि व्याख्या गल्ती भए तपाईँले भन्ने कहाँ भन्दा अदालतमा जानु त रिट लिएर पीडित पक्ष जो पाइ त्यही गरेर हुन्न। पीडित म प्रधान न्यायाधीश हुनुपर्छ, संविधानको यो व्याख्या छ भनेर जानुहोस् न। आजसम्म तपाईँ अझ म बताइदिन्छु, आजसम्म सेम प्रक्रिया हो तपाईँको, सचिव बढुवा पनि आइजी बढुवा पनि, भन्नु होइन। एउटा पदमा तिनजना मान्छेको नाम सिफारिस गरिन्छ, सरकारलाई जसलाई मन लाग्छ त्यसलाई लिन्छ। र यसको विरुद्धमा सिनियरले बढुवा पाएन भनेर पुलिसका सम्भाव्य उम्मेदवार, आइजीकोलाई सम्भाव्य उम्मेदवार, निजामती कर्मचारीका सम्भाव्य उम्मेदवार सहसचिव रिट लिएर गएका छन् अदालत। अदालत आफैले व्याख्या गरेको छ कि सिनियरिटी मात्रै एउटा आधार हुँदैन, सरकारलाई त्यो छानेको मध्ये तिनवटालाई छान्ने गरी कानुन बनाएको, त्यो छान्ने अवसर अप्सन दिएको सरकारलाई भने जस्तो यो अप्सन चाहिँ कसलाई छान्ने दियो भने संवैधानिक परिषदलाई दियो, फरक केही पनि छैन के। अब तपाईँ आफूलाई पर्दा एउटा, अर्कालाई पर्दा अर्को व्याख्या गरेर हिँड्न लाग्यो। त्यसै जुन मानकमा जुन तपाईँले मान्छे भन्नुभएको छ नि पदका पुगेको मान्छे, त्यो मान्छे चाहिँ नि त्यो पदमा लायक होइन भन्ने कुरा बताउँदै लगिरहेको छ क्या। अहिले पनि सङ्कटमा राख्नुहोस्, उसको चरित्र चाहिँ नि चरित्र चित्रण हुन्छ त्यहाँ।
तर सहकारी प्रकरणको कुरा त अब न्याय दिने पीडितलाई भन्ने कुरा त नीति तथा कार्यक्रममा आयो, यो कुरा हेर्दै जाउँला ठिकै छ। तर जुन यो सरकारले गरेको सुकुम्बासी प्रकरण, त्यसपछि यो ऐलान जग्गासँग सम्बन्धित कुरा, देशैव्यापी बजारै उठ्नुपर्ने कुरा, यो नीति नयाँ ल्याए हुन्थ्यो अथवा यो कुरामा चाहिँ हर्क साम्पाङको पनि आपत्ति छ। तर खास हुनुपर्ने सरकारले जनतालाई पनि राहत हुने, दुःख नहुने र सरकारले पनि काम गरेको देखिने चाहिँ कस्तो गर्नुपर्ने यो सरकारले खासमा?
अनि जे गरिरहेको छ ठिक तरिकाले गरिरहेको छ कि के गर्नु पर्यो? योभन्दा 2 वर्षमा म सबै समाधान गर्छु, त 2 वर्ष पर्खिनुहोस् न तपाईँले। अब एक सौ कुरा भयो, आजसम्म सरकारले किन त्यहाँ बस्न दियो भन्ने, तपाईँले सरकार बनाएर देशको रक्षा गर्छु, सुरक्षा गर्छु, सम्पत्तिको सुरक्षा गर्छु भन्ने सरकारहरूले किन सुरक्षा नगरेको प्रश्न यहाँबाट गर्नुहोस् न। यदि त्यो अनि किन नहटाएको आजसम्म?
आजसम्म 3.5 दशकदेखि किन समाधान नगरेको? पहिला यो प्रश्न गर्नुभन्दा अगाडि अब म समाधान गर्छु भन्दाखेरि तैँले केही गर्नै पाउनुहोस् होइन, कालान्तरसम्म अनन्तकालसम्म यो रहिरहनुपर्छ, सुकुम्बासी रहिरहनुपर्छ, सार्वजनिक जग्गा हडप गरिरहनुपर्छ, सरकारी जग्गा हडप गर्नुपर्छ, नदी किनारा सबै चाहिँ कब्जा गर्नुपर्छ भन्ने व्याख्या गर्दै हिँड्ने, भाष्य निर्माण गर्दै हिँड्ने। तपाईँको समाधान गर्ने कुरा के हो? दिन्छु त भनिरहेको छ त। तपाईँले भेरिफाई गरेर राखेको भए त्यो लिस्ट दिनुहोस् न, यो सुकुम्बासी भेरिफाई गर्नुहोस्, उसलाई दिनुहोस्, दिइहाल्छ नि आजको भरे। तपाईँ केही गर्नु भएको छैन। 3.5देखि दशकदेखि वर्षको 25-30 करोड रुपियाँ तलब भत्ता सुविधा खाएर सब त्यो भूमि आयोगको मान्छेहरू बसे। 1.5 लाख रोपनी, 1.5 लाख बिघा जग्गा बाँडिसके, झन् झन् समस्या बढेको भन्दा केही पनि छैन। कति खर्च गरेर होला अहिलेसम्म? जति पैसा तलब भत्तामा खर्च गऱ्यौँ त्यति यिनीहरूलाई घर जग्गा किनेर दिएको भए पनि सारा मान्छेले रियल सुकुम्बासी 2.5 लाख भन्ने आइरहेको छ यहाँ। अतिक्रमण गरेर बसेको सुकुम्बासी होइन नि, 10 ठाउँमा अतिक्रमण गर्छ, बिघाको बिघा अतिक्रमण गरिदिएछ। कोही माओवादीको नाममा, कोही वामपन्थीको नाममा, कोही के नाममा हुल गएर पहाडमा पनि घर छ फर्केर तराईमा छ, सब कब्जा गरेर बसेको छ, पहाडको बेचेछ। रियल तपाईँको हेर्नुभयो साँच्चै जग्गा विहीन नभने नेपालमा खास मान्छे छैन, भएको बेचेर खाएको होला नि। तपाईँ नभए मेरो पनि जग्गा थिएन 5 वर्ष अगाडिसम्म।
जस्तै अब योभन्दा अगाडि भए अब अनेक कुरा भए, कसैका लोभ लालचमा भए, कसैका शक्तिका आधारमा भए, अब जस्तै आदि घर जग्गा आफ्नो नम्बरी आदि घर चाहिँ नि अहिले यहाँ भएका चाहिँ बजार, लाखौँ बजार र बजार जस्ता घरहरू, आफ्नै मान्छेका घरहरू पनि त्यो घर भत्काएपछि त्यो मान्छेको सबै कुरा सिद्धिने भन्ने टाइपको स्थिति पनि देखिन थाल्यो। यसलाई चाहिँ सरकारले के गर्नुपर्छ, के गर्छ?
गर्छ, त्यो गरिहाल्छ नि। तपाईँको सबै सकिनु भयो भने क्षतिपूर्ति अथवा अर्को ठाउँमा त सट्टा भर्ता त दिइहाल्छ, तर उसलाई त्यही चाहिन्छ। तपाईँले गल्ती गरिसकेपछि गल्तीलाई ठिक हो भने त्यो कहिले अन्त हुन्छ त? त्यो भोलि पनि गर्छ नि। राज्यको नीतिमा तपाईँले कुनै बेलामा तत्कालीन सजिलोलाई गरिदिनु भयो भने त्यो नीतिमा होइन, त्यो भएको त टालटुले नीति हो, टालटुले चाहिँ नि नीति हुँदैन। भन्नुहोस् न, 10 ठाउँमा कब्जा गरिरहेछ, किनभने कब्जा गरेर 20-30 वर्षसम्म त खानु खाइसक्यो नि त। कतिले बेचे, कतिले कसलाई बेचे, कसले कसलाई बेचे, लास्टमा पर्ने पऱ्यो नि त। अहिले तपाईँको ललिता निवास हेर्नुहोस् न, बेच्दा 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 लास्टमा पऱ्यो, समस्या त परिरहेछ। अवैध गलत तरिकाले आर्जन गरेको सम्पत्तिको फेरि गलत तरिकाले तल तल बेच्ने किन्ने बेच्ने किन्ने भयो भने त्यो चाहिँ नि गलतै मानिन्छ नि त फेरि, होइन? र म के भन्छु भने साँच्चै सुकुम्बासी बन्दैछ, तपाईँले हिजो कब्जा गरेको गलत बाटो हिँड्दाखेरि भने तिनीहरू सुकुम्बासी बनेको छ भने त्यो बिचल्ली गर्न चाहिँ नि सरकारले त्यो हेर्नै पर्छ, हेर्छ, मन लाग्छ हेर्छ। हेरेन यो सरकारले हेरेन भने आउने सरकारले हेर्ला नि त, फेरि चुनाव त होला नि त, होइन? सरकारलाई त काम गर्न दिनुहोस्।
तर हर्क साम्पाङ त यसको पुरो विरोध गरेको छ,
किन हर्क साम्पाङको के औचित्य भएर होइन?
गरिबको घर उठाउने जो सरकारको उनको भनाइ त छ।
गरिब गरिब कुनै पनि रेकर्ड छैन कि हर्कसँग मान्छे त कुनै डाटै छैन नि। डाटा भएकोले नक्कली काम गरेर उचालिरहेको छ, उनीहरू चाहिँ नि अब शिथिल भए, जनताले सत्ता पल्टाएर फालिदिइसक्यो, रसानमा फालिदिइसकेपछि अहिले त्यो भ्याकुम भयो नि परिस्थिति। अनि हर्क साम्पाङ अगाडि बढिरहेको हो भने बोल्दै बोल्दै बोलिरहेको कुनै फेरि आफ्नो नीति, कार्यनीति अथवा त्यो समाधान गर्ने कुनै कुनै योजना सहित आएको त होइन नि। उसले त हरेक दिनको गतिविधिको विरोध गरेर राजनीति गर्छु भनेर लागेको भयो नि त। एउटा फोबिया भन्छ कि। अब त्यसमा तपाईँलाई के लाग्छ भने हाम्रो सबै सोसाइटी कस्तो छ भने अराजक, अस्थिर, अविश्वासी, भविष्यप्रति कुनै आशा नभएको बनाइदिइसक्यो कि हामीले यसलाई। केही कुरालाई पनि तपाईँ शङ्काको दृष्टिले सुरु गर्न थाल्नुभयो र त्यस्ता भाष्यहरू निर्माण गर्दै दलहरूले पनि त्यसै गर्दै गएर आजसम्म हामीलाई यो स्थितिमा बनायो। त्यहीमा त्यसको प्रडक्ट हो, त्यो कुनै नयाँ विचारको मान्छे। अझै म तपाईँलाई भन्छु, हर्क साम्पाङको दल पुराना दलभन्दा पनि पश्चगामी छ कि। पुराना दल बरु अलिकति तपाईँ अग्रगामी देख्नुहुन्छ, त्यो अझै पश्चगामी छ भने दलै होइन, त्यो मान्छेहरूको झुन्ड हो।
त्यसो यतापट्टि कुरा गरौँ न त। अब राप्रपाका एकमात्र प्रत्यक्ष सांसद ज्ञानेन्द्र शाही, उनले पनि यो सरकार आतङ्कवादी हो भन्ने हिसाबमा यो सुकुम्बासीलाई उठाउने अथवा चाहिँ आफ्ना मन्त्रीको चाहिँ घर नभत्काउने अर्काको चाहिँ गर्ने भन्ने ज्ञानेन्द्र शाहीको पनि आरोप छ नि त अहिले भर्खर।
होइन, जेसुकै होस् के जेसुकै होस्, यो सुकुम्बासीको हकमा भने बोलेको त हो, सुकुम्बासीमा अन्याय भयो भनेर बोलेको हो नि, त्यो त गर्छु त भन्दैछ त।
अनि
तपाईँले यो जेनरलाइज नगरे, को मान्छेलाई मर्का पऱ्यो टिपेर ल्याउनु त उहाँको काम होला नि, उहाँको पनि रेकर्ड होला नि त। यहाँ मैले कसरी बोलिरहेको छु, मान्छे कसरी जेनरल गरिदिनु भएको छ? सुकुम्बासीको नाममा हुकुमबासीले टहरो बनाएर 7-7 8-8 घरबाट भाडा असुलेको क्वेसन उठिरहेको छैन।
10 ठाउँमा कब्जा गरेको मान्छेको उनीहरूले भण्डाफोर गरेको छैन। अन्याय परेको कुरालाई लुटेर खाने 90%लाई जोगाउनको लागि 10% अन्याय परेको, 5% अन्याय परेको कुरा माथि माथि ल्याइरहेको हो के भने चाहिँ हिजोको यथास्थितिमा बसौँ भन्ने हो कुरा चाहिँ नि। अग्रगामी गरे जस्तो गर्ने, तर यथास्थितिमा बसौँ भन्ने, यथास्थिति नै सबभन्दा राम्रो उपाय हो भन्ने भयो। अहिलेको के देखिन्छ, यथास्थिति नै सबभन्दा बेस्ट सल्युसन हो भन्नेमा मान्छेहरूको आवाज देखिन्छ के। तर त्यो मान्नलाई सरकार बनाए पनि होइन, जनताले भोट हाले पनि होइन, क्लियर कट छ। त्यही इस्यु समाधान गर्न सरकार आएको हो। त्यो सरकारले इस्यु समाधान गर्यो भने यो दल, यो सरकारलाई पनि जनताले फेरि स्वीकार्दैन, गर्नै पर्छ, म्यान्डेटै त्यही हो। अहिले चिच्चारो हुन्छ, ट्रम्पले जे भनेर आएको छ त्यही गरिरहेको छ नि। डेभलप कन्ट्रीमा बोलेको वचन बाहेक यताउता गरेर पनि सत्ता छोड्ने हो। यहाँ बोल्ने के हो, गर्ने के हो, कोसित मिल्ने कोसित नमिल्ने, सबै सत्ताको सेरोफेरोमा भएको हुनाले नेपालमा कुनै पनि राजनीतिक दल, कुनै पनि कर्मचारी, कुनै पनि व्यवसायी, कुनै पनि पत्रकारलाई विश्वास गर्दैन के। चर्को बोलिरहेछ राम्रो पत्रकार भने फुत्त सांसद पाएर मन्त्री पाए पनि लुत्त जाने। अनि त्यसले चाहिँ हामीले हिजो पत्रकार भनेर मान पो गरे हो त, सांसद मन्त्री भनेर त मान गरे होइन नि। अनि तपाईँले अहिले अब तपाईँ सांसद मन्त्री भएर पत्रकारलाई गाली गर्दै हिँड्ने, हिजो नेतालाई गाली गर्दै हिँड्ने, आफू नेता हो पत्रकारलाई गाली गर्दै हिँड्ने, यो भएपछि मान्छे पत्रकारलाई विश्वास गर्न छोड्यो नि त। राम्रा पत्रकारहरू पनि अहिले मान्ने भएको छन्।
बगास
के थप इनपुट छ उनीहरूको, ल बताउनुहोस् त। पत्रकार राम्रो हुँदैमा नेता राम्रो हुन्छ, मान्ने राम्रो हुन्छ? हामीले त रविजीहरू पनि, रवि पनि पत्रकार हो, कसै चाहिँ नमिल्ने पत्रकार हो, ऊ पनि एक्लै हिँडेको म्याभरिक हो नि।
हो त,
ऊ पनि तपाईँको अहिले बालेन देख्नु ठ्याक्कै त्यही हो चरित्र। त्यो सबैको भिडमा गएको पत्रकार त होइन,
सिङ्गल हो,
सिङ्गल पत्रकार हो, सिङ्गल अरूले भन्दा प्रभाव पार्यो। अब हेर्दा हेर्दा सांसदमा एकैचोटि उप प्रधानमन्त्री, अरू पत्रकार हेरेकै रहेछ।
पार्टी यत्रो भयो।
सारी यत्रो पार्टीबाट सबभन्दा ठुलो दुई तिहाई गरेर हिँडिसक्यो।
हस्, धन्यवाद समयको लागि, thank you.